गुड मर्निङ मेरो फ्यामिली, मेरो फेसबुक साथीहरू सबैलाई है, छेजेलो नमस्कार। अनि आज चाहिँ म यता हाम्रो माथि रिफ्युजी सेन्टरपट्टि कुदेको थिएँ र त्यहाँबाट राम्रो भ्यू देखेर चाहिँ बनाउन गइरहेको छु। साथमा म केही कुरा भन्न गइरहेको छु है। हाम्रो मान्छेहरू के साह्रो फुर्के क्या, अचम्म लाग्छ। यति साह्रो फुर्के हुन्छ कि यार, बोल्ने न ढङ्ग हुन्छ, न कुनै अफिस कचेरी मान्छेतिर काम लिएर जानुपर्छ, सानो कामलाई पनि यति साह्रो ट्यानानाना गरिदिन्छ क्या। अन्त मलाई बिस्वाद लाग्छ क्या त्यस्तोहरू चाहिँ, किन चाहिँ फुर्के हुनु है। अब वकिल भयो भन्दा फुर्के, अब तपाईँको एसआई डिएसपी हुँदाखेरि फुर्के होइन। अब सबैलाई भन्नु खोजेको होइन, इभन मेरो साथीहरू पनि छ डक्टर, वकिलहरू, पुलिसहरू, भाइहरू छ। इभन मै पनि पढेको पनि छु, एक दुई जग्गा घुमेको छु, मान्छेहरूलाई चिन्नु सकेको छु, को कस्तो छ, को कस्तो हो है, बोलीचालीमा पनि चिनिन्छ। तर अब 50% नै यति साह्रो फुर्के हुन्छ कि अब बोल्ने न ढङ्ग है, एउटा सानो कामलाई पनि, इजिली हुने कामलाई पनि अब टानाना लामो टुङ्गाइदिन्छ है। अब किन होला है त्यस्तो, डाउन टु अर्थ हुनु किन नजानेको होला है। अब म पनि अब पढेको छु त मेरोमा अब कहिले फुर्के पाइनँ क्या मैले आफूले आफूलाई। सबैसित हाँसेर बोलेर मिठो बोल्छु, चाहे सानो भाइ होस्, ठुलो होस् होइन, सबैसित एकदमै राम्रो पाराले बोल्छु। इभन मेरै दाजु डक्टर हो होइन, पिएचडी गरेको, अहिले गान्तोकमा अब एज अ प्रोफेसर काम गर्दैछ है। तर उसकोमा पनि कहिले फुर्केपना देखेन क्या। Thank you so much watching my video. Thank you.